हाम्रो अध्यक्षज्यूले बताइसक्नुभयो। म चाहिँ रामबहादुर राणा, घिरिङ गाउँपालिकाको पूर्व अध्यक्ष। विशेष गरेर हाम्रो चाहिँ गाउँपालिकाको अध्यक्ष र जिल्ला समन्वय प्रमुख सरले विषयवस्तुको बारेमा चाहिँ उजागर गरिसक्नु भएको छ र मलाई त के लाग्छ भने आज 2073 साल वैशाख 29 गते करिब 15 महिनाको लागि 10.5 करोड समथिङमा लगाएको ठेक्का आज राज्य पुनर्संरचना हुनुभन्दा अगाडिको एउटा कार्यकाल, मेरो कार्यकाल एउटा, अनि अहिले अध्यक्षको कार्यकालसम्म पनि तीनवटा कार्यकालसम्म पनि एउटा ठेकदार र यो सरकार पक्ष एउटा पूर्वाधार कार्यालयको बिचमा दोहोरो खेलेर अनि चाहिँ यहाँ आज धेरै मान्छेहरूको चाहिँ तपाईँको के अरे चाहिँ फोक्सो बिग्रिने अनि बिरामी हुने अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ त्यसपछि धेरै रोगहरू चाहिँ उत्पादन हुने अनि त्यसपछि यहाँ कसैको समयमै उपचार गर्न नपाएको कारणले, एम्बुलेन्स ढिलो आएको कारणले, ढिलो पुगेको कारणले, सुत्केरी अवस्थामा चाहिँ त्यहाँ पुर्याउन नसकेको कारणले मान्छे मरेको कारणले यो चाहिँ मान्छे मार्ने ठाउँ यस्तो बाटो नबनेको ठाउँमा हामी बस्नु हुँदैन भनेर मान्छेहरू यहाँ बस्न चाहिरहेको छैन। अहिले मान्छे बस्न चाहिरहेको छैन किनभने बाटोको कारणले। आज काठमाडौँमा बस्नेहरू, बुटवलमा बस्नेहरू दसैँमा तिहारमा घर यहाँ चाहिँ नाइट बस नआएको कारणले, काठमाडौँबाट बस नआएको कारणले आफ्नो माइत आउन सकिरहेको छैन, आफ्नो ससुराली आउन सकिरहेको छैन। अनि कतिपयले चाहिँ के अरे नानी बाबुहरूको बिचमा चाहिँ के अरे एउटा चाहिँ यसो चिना परिचय भए पनि यो चाहिँ बा आमाले यो बाटो देखेर मेरो छोरीको चाहिँ यस्तो बाटो अगतिलो भएको ठाउँमा कहाँ बिहा हुनसक्छ भन्ने, अथवा चाहिँ हामी एउटा चाहिँ त्यसरी विभिन्न रूपले चाहिँ अपरिहेलित हुन परेको कुरा यहाँ हाम्रो चाहिँ अध्यक्ष र समन्वय प्रमुखले बताइसक्नु भएको छ। यस्तो अवस्था छ। त्यस कारणले म त के भन्छु भने मान्छे एउटा नागरिकता नभएको, बुवा आमा नभएको एउटा व्यक्तिलाई वडा अध्यक्षले मुजुल्का बनाएर 7 जनाको मुजुल्का गरेर नागरिकता दिन मिल्छ भने हामीले यो चाहिँ विवादित रहेको बाटोलाई पूर्वाधार कार्यालय र अनि अहिले चाहिँ ठेकदार सन्तोषी निर्माण सेवालाई अहिलेसम्म भएको काम यथार्थ के भएको छ, ठेकदारले गरेको कामको चाहिँ भुक्तानी पाउनुपर्छ अनि चाहिँ त्यो अनावश्यक माग्नु हुँदैन। अनि हाम्रो पूर्वाधार कार्यालयले पनि यो चाहिँ बालबच्चाको चाहिँ झगडा अथवा चाहिँ यो अंश मुद्दाको चाहिँ झगडा गरेर यो सबैको यो भेगको चाहिँ भविष्य बिगार्न पाउँदैन। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने हाम्रो अध्यक्षज्यू, हाम्रो चाहिँ यहाँ जिल्ला समन्वयक प्रमुख यहीँ हुनुहुन्छ। त्यस कारणले अब हामी अनुगमन गरेर यो बाटोको अवस्था अहिलेसम्म के छ त्यो अवस्थालाई यथार्थ रूपमा मूल्याङ्कन गरेर अनुगमन गरेर सम्बन्धित ठाउँमा पुर्याएर हामीले चाहिँ अबको चाहिँ घिरिङ गाउँपालिकालाई ले छुट्याएको 5 लाख रुपियाँ र अहिले चाहिँ सङ्घीय सरकारले छुट्याएको यो चाहिँ 3.5 करोड 60 लाख यो चाहिँ खण्डमा छ र यसलाई चाहिँ बहुवर्षीय ठेक्का लगाउँदा करिब चाहिँ 27 करोडको चाहिँ ठेक्का लगाउन सकिने हुन्छ। त्यस कारणले यसलाई चाहिँ लगाउने वातावरण व्यवस्था गर्नुपर्छ। किनभने योभन्दा अगाडिको हाम्रो निवर्तमान सांसद केदार सिग्देलले उहाँले पाउने एउटा चाहिँ स्थानीय पूर्वाधार विकासको लागि पाउने, रणनीतिक सडकको लागि पाउने 40 करोड बजेट यहाँ आउँदा आउँदै अनि यो कार्यान्वयन हुन नपाएर फर्केको अवस्था छ।
हेलो फोन छ, फोन भने सङ्ग्रह गरेर भन्न लगाइदिनुहोस्। म बिच बाटोतिर छु, कसैलाई नभए
त्यस कारणले आज विकास चाहिँ माथिबाट आएको बजेटको विकासहरू उतै फर्किने अनि मान्छेहरू चाहिँ यहाँ यो बाटो नबनेको कारणले विविध हिसाबले चाहिँ बस्न नचाहेको अवस्था रहेको हुनाले अब चाहिँ यो अवस्थालाई चाहिँ हामीले सबै मिलेर हाम्रो जिल्ला समन्वय प्रमुख हुन्छ, अध्यक्षज्यू हुनुहुन्छ, हाम्रो चाहिँ इन्जिनियर यहाँ चाहिँ सबैसँग परिचय हुने मौका मिलेको छैन।
त्यही त अनि ल भन्नु पऱ्यो नि त। भोलिको बैठक अध्यक्षले त्यही त नि, अब यसो भनेर मान्छेलाई थाहा नपाउनु भन्ने।
अब पूर्वाधारको कार्यालयको को हुनुहुन्छ यहाँ, पूर्वाधार कार्यालयको चाहिँ इन्जिनियर सर पनि यहीँ हुनुहुँदो रहेछ। त्यस कारणले अब हामीले आफ्नो कारणले, आफ्नो गाडी बिग्रेको कारणले अनि चाहिँ अरू चाहिँ के अरे चाहिँ सुत्केरीहरूको अरू चाहिँ वृद्ध बाआमाहरूको उपचार गर्नको लागि चाहिँ के अरे चाहिँ बाटो रोक्नु हुँदैन भने चाहिँ यो अब पूर्वाधार कार्यालय, प्रदेश सरकारले यो चाहिँ मुद्दा मामिला गर्दाखेरि यो भेगका मान्छेहरूको चाहिँ जिन्दगी बिग्रियो। त्यो चाहिँ आफ्नो ठाउँमा भएको भए त्यसरी चाहिँ के हुन्छ भनेर चाहिँ सम्झेर यसलाई चाहिँ निकास दिनको लागि अब अहिले चाहिँ जुन चाहिँ आर्बिट्रेसनबाट चाहिँ तपाईँको उच्च अदालत हुँदै तल र माथि भएको छ, अब सर्वोच्च अदालतमा जाने कुरा गरिरहेछ। तर यसरी चाहिँ सर्वोच्च अदालतमा जाने हो भने अब चाहिँ हाम्रो चाहिँ यो पुस्ता बित्छ अनि यहाँ मान्छे चाहिँ बाँदर बाहेक मान्छेहरू बस्न योग्य पनि हुँदैन। त्यस कारणले त्यस्तो खालको स्थिति छ। त्यस कारणले अब चाहिँ सकेसम्म सर्वोच्च अदालत नजाने, गए पनि चाहिँ यसलाई चाहिँ कसरी टुङ्ग्याउने हो। अब मुद्दा लडिरहन्, गाडी जुदाउनेहरू चाहिँ एक आपसमा मुद्दा गरिरहन्, तर चाहिँ बाटो हिँड्नेहरूलाई चाहिँ बाटो चाहिँ खुला हुनुपर्छ भने चाहिँ अब यहाँ चाहिँ गाउँपालिकाको बजेट कार्यान्वयन गर्न पाउनुपर्छ, सङ्घीय बजेट कार्यान्वयन गर्न पाउनुपर्छ। यदि चाहिँ कार्यान्वयन गर्न सकेन भने म चाहिँ यो तिनवटा दलको, यहाँको ठुलो दलहरूकोले मलाई एउटा सङ्घर्ष समितिको चाहिँ संयोजक पनि बनाएको हुनाले अब हामी गाउँपालिकाले यो 5 करोड कार्यान्वयन गर्यो भने गाउँपालिकामा ताला लाउने, अनि चाहिँ यहाँ चाहिँ प्रदेश सरकार चाहिँ पूर्वाधार कार्यालयले चाहिँ मुद्दा लडिरह्यो, हामीले बजेट सङ्घ र प्रदेशबाट आएको बजेटलाई कार्यान्वयन गर्न दिएन भने त्यहाँ ताला लाउन जानको लागि म एक्लै बोलिरहेको छैन।
म त घिरिङतिर छु। को बोल्नुभयो होला? ए, पालिकामा छु देउराली।
घिरिङ गाउँपालिकाको कृष्ण मोटर मार्गसँग सम्बन्धित सबैको एउटा चाहिँ सङ्घर्ष समितिको अध्यक्षको तर्फबाट म बोलिरहेको हुनाले अब चाहिँ हामी यहाँ चाहिँ ठुलो चाहिँ के अरे ताला लिएर चाहिँ लाउन नपरोस् भनेर मैले सिडिओ साहबसँग पनि भनेको छु, यहाँहरूसँग पनि मैले भन्छु।
देउराली हजुरको ललितपुर कि यो साबुङ देउराली? मैले त गाउँपालिकाको भवनमा छु कि।
त्यस कारणले यसलाई कसरी हुन्छ समस्या समाधानतिर लैजानको लागि चाहिँ म हाम्रो चाहिँ अब यहाँ पार्टी प्रतिनिधि साथीहरू अब झन् अहिले वार्ड अध्यक्ष वार्ड नम्बर 4 र चाहिँ 1 को वार्ड अध्यक्ष, 5 को वार्ड अध्यक्षहरू पनि आइपुग्नु भएको छ।
ल, अलिकति तलसम्म त आइन्छ होला। देउरालीसम्म म अध्यक्षज्यूबाट ल्याएँ होइन, देउराली दिन्छ,
सबैको एउटा आशय यो रहेको कारणले गर्दाखेरि यो सबैको ठाउँबाट हाम्रो अब वार्ड नम्बर 3 को वार्ड अध्यक्ष आइपुग्नु भयो, हाम्रो इन्जिनियर साहबहरू अनि हाम्रो चाहिँ पत्रकार साथीहरूले त्यही अनुसार चाहिँ बुझ्नको लागि त्यही अनुसारको चाहिँ यो बाटोको चाहिँ एउटा बाँडा अड्काउ फोगाउनको लागि सहयोग गर्नको लागि म घिरिङवासीको तर्फबाट अनुरोध गर्न चाहन्छु।
देउराली तलसम्म। ल ल हुन्छ, त्यहीँ बस्नुहोस्, दरबार ल, त्यहीँ बस्नुहोस्, भएपछि आइन्छ।